नमस्ते guys, welcome back to my channel. आज कम्पिटिभ रिगार्डिङ इम्पोर्टेन्ट न्युजहरू ल्याएको छु। जस्तै कि रजनकारी बात हजुर थाहा नै होला, CR7 होराको च्यानल ह्याक भएको थियो भने यसैमाथि रियाक्ट गर्दै होइन, मैले के कुरा भन्नुभएको छ छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
CR7 हुरा दाईको र मेरो च्यानल एउटै मान्छेले ह्याक गरेको रहेछ। न त्यसलाई पुलिसले समात्न सक्यो, न कुनै संस्थाले समात्न सक्छ त्यसलाई। मासाला कबाडी सेन्सिटिभ कुराहरू डेली अपडेट दिने स्किल गेमिङलाई त अप्ठ्यारो पर्छ नि त यार। म त ल आफ्नो समस्याले भिडियो हाल्न नपाएको आफ्नो ठाउँमा छ। गरी खान नदिने भयो, गरी खान नदिने भयो यो विदेशीहरूले, नेपालीहरूको गरी खान नदिने भयो। मामामा कति हेपेको यो विदेशीहरूले। हामीले त माया गर्छौँ त विदेशलाई, भिजा दे भनेर 6-6 महिनामा एप्लाई गर्छौँ त। पक्कै विदेशी संस्था हुनुपर्छ, तर त्यो च्यानल रिकभर हुन्छ दाईको चाहिँ छिटोभन्दा छिटो हुन्छ। किनभने हाम्रो कम्युनिटीको दाई हुनुहुन्छ नि त, ट्यालेन्टेड ट्यालेन्टेड दाईहरू, उहाँहरू पढे लेखेको एकदम जे पनि गर्न सक्ने छ नि त। हाम्रो इन्जिनियरहरू दाईहरू गर्नुहुन्छ। तर मलाई नि दुःख चाहिँ लाग्यो है, किनकि मैले फिल गरेको नि त आफ्नो हुँदा कस्तो। मेरो त चारचोटि भइसक्यो, मैले त एकचोटि मात्रै अब त्यो सोसियल मिडियामा देखियो, दाजुभाइ बिच कुरा सेयर भयो, हजुर हामी बिच होइन प्रकट भयो ह्याक भएको भन्ने कुरो मैले पनि एनालाइज गरेँ। नेपालै आएको बेलामा पनि तपाईँहरूलाई थाहा नै छ, हुरा हो कि हुरा दाई हो हाम्रो, सही रमाइलो राम्रो राम्रो मान्छेलाई यस्तै मानि पऱ्यो कि फेरि तँलाई राम्रो मान्छेमा पर्छस् खुब, तँलाई राक्षस रावणको हंस परेको थु आकाशमा हेर आफ्नै मुखमा थुक तैँले नाके तँलाई क्युटीमा खुब काम गरेछस् नि आजकल तैँले होइन, थाहा छैन भने। तपाईँहरू जे पाए त्यो लिङ्क नछुनु होला नि, क्रोममा गएर हेर्ने बेलामा पनि यताउतिबाट सब डिलिट गर्नुहोस् हिस्ट्रीहरू, लिङ्कहरूबाटै हो कि हाम्रो फोनमा अब कस्तो कस्तो सिस्टम हुन्छ मलाई नि थाहा छैन, तर हजुरहरू सतर्क रहनु होला। आइडी ह्याक भयो भने पैसा उडाइदिन्छ, पैसा लग्यो भने त थाहा हुन्छ ट्रान्जेक्सन।
उहाँको क्लिप हेरेर बुझिहाल्नु। आजको नेक्स्ट सुरक्षा केसीबाट हजुर थाहा नै होला, उहाँले यत्रो दिन भिडियो बनाउनु भएको छैन, यसै रिगार्डिङ उहाँले के कुरा गर्नु भएको छैन, उहाँको छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
पोइन्ट आम है, कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ यत्रो दिन कता हरायो भनेर मलाई कतिजनाले भ्लग बनाऊ भनेर रिक्वेस्ट गर्नुभएको थियो। म चाहिँ कहाँ हराएको थिएँ भन्दाखेरि गाइज, मलाई चाहिँ पुरा टाइफाइड भएर गाह्रो भएर, मलाई एकदमै गाह्रो भएर रारा राइडमै मलाई गाह्रो भएको थियो के भन्नु खोजेको, भित्रभित्रै भएको थियो। अब त्यति बेला त धेरै एक्साइटमेन्ट, ओभर एक्साइटमेन्ट भएर अनि हुन्छ नि त्यो हुन्छ, त्यो ओभर एक्साइटमेन्ट भएको बेला, खुसी भएको बेला मान्छेले आफ्नो सबै जति अलिअलि गाह्रो भयो भने नि त्यो सिम्टमलाई इग्नोर गरिन्छ नि त। अनि त्यति बेला चाहिँ म ओभर एक्साइटेड भएर, ओभर खुसी भएर चाहिँ अलिअलि मेरो ज्यान दुख्ने, भित्रभित्रै ज्वरो आए जस्तो हुने भएको थियो मलाई रारा राइडमै फर्किँदाखेरि। तर म त्यो हुन्छ नि त्यही भयो कि ओभर एक्साइटेड भएर अब सबै भुलिहालेँ। अनि भित्रभित्रै ज्वरो आएरहेछ मलाई त है, भित्रभित्रै टाइफाइड भइरहेछ। अनि यताउति सानसानो कुराले चाहिँ एकदमै डिस्टर्ब गरेर चाहिँ मेरो साथ पनि गएको थियो कि मलाई कति दिन लाग्यो कि गाइज रिकभर हुन है। हुन त यस्तो कुराहरू त युट्युबमा भनेको ठिक होला कि नहोला थाहा भएन, तर त्यही पनि मन लाएर भनेको के। त्यो त धेरैजनाले चिन्ता व्यक्त गरिराख्नु भएको थियो भनेर चाहिँ सेयर गरिरहेको है। कस्तो औडा भएको गाइज पोखरा आएँ है, त्यसपछि त यति केही कुरा भए पनि झसङ्ग झसङ्ग भयो। त्यो धेरै जङ्गलको बाटो चलायौँ अनि धेरै डराइ डराइ चलायौँ कि हामीले। ला, म पनि परेँ नि त। के भन्दै थिएँ यार, अघि त्यस्तो भएको है। अनि मलाई त जे गरे पनि एकदमै डिस्टर्ब फिल भइरहेको, एकदमै इरिटेट फिल भइरहेको, रिस मात्रै उठ्ने, रातभरि निद्रा नलाउने, 15 दिन 16 दिन घरबाट बाहिर। मलाई जुन राइड गयो भने पनि घर आउँदाखेरि सुत्न चाहिँ एकदम गाह्रो हुन्छ होइन। त्यसपछि घर आएँ, मलाई त बेलुका 4-5 बजीसम्म निन्द्रा लागेन, बेलुका 2-3 बजीसम्म निन्द्रा लागेन। एकदमै एन्ड्रोइड एडिक्सन भयो कि मोबाइल हेरेको हेरै हेरेको हेरै, त्यो त कन्ट्रोल गर्नै गाह्रो हुन्छ कि गाइज। मोबाइल एडिक्ट हुनु भनेको त्यो ड्रगै खाए जति हो कि क्या हो। वा गाइज भ्यू हेरौँ न, भ्यू ह्यात तेरिका गफ गर्छु फेरि भ्यू देख्छु, फेरि भ्यू हेरेर मन लाग्छ, के हो कुरो। अनि त्यस्तो भएको कि एकदमै एन्ड्रोइड एडिक्सन भएको, एन्ड्रोइड एडिक्सन भनेको मोबाइल एडिक्सन भएको कि रातभरि त्यस्तो भएर त मलाई त एकदमै गाह्रो भयो नि गाइज मलाई। अनि झन् यत्रो दिन सुत्न पनि सकिनँ, त्यही माथि टाइफाइड भएर आधा ज्यान फक्ला फुक्लुक भइसक्यो, पुरै विक भएर है। अनि ह्या जे पनि पर्ला भनेर अनि अलि दिन त म बाहिर निस्किने डुल्ने, बेलुका बेलुका भए पनि लेकसाइड निस्किने, कफी खान जाने गरिरहेको थिएँ। झन् गाह्रो भयो कि बरु बेड रेस्टै गर भनेर डक्टरले नि गाली गर्नुभयो, रिकभरी हुनु हुँदैन यसरी रेस्टै गर भन्नुभयो। अनि 8-9 दिन त म त एउटै रुममा सुतेको सुतै सुतेको सुतै भयो क्या गाइज। गाइज भ्यू के पुस्केर पो युट्युबमा आउनु होइन, के त्यस्तो फाँस परेको मुख लिएर नि के युट्युब भिडियो बनाउने भन्ने भयो है। एनर्जी नै आएन, मोटिभेसनै आएन मलाई त। मलाई मेन्टल हेल्थ यति खराब भयो यो 20 दिन जति मेरो कुरै छोडिदिउँ गाइज।
त्यसमा उहाँको क्लिप हेरेर बुझिहाल्नु। आजको नेक्स्ट CR7 होराबाट फाइनली उहाँको च्यानल ब्याक आइसकेको छ। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
हेल्प गरेको भनेको चाहिँ हाम्रो खास गरी सुरुमा चाहिँ हाम्रो हल्का हेरेको हाम्रो सन्तोष दाइले, किशोर ब्रदरले होइन, हामीले हल्का हेर्दै थियौँ। तर जस हामी सबैको एउटै थियो। अब हामीले जस्ट सपोर्टमा जाने कुरा गर्ने। यो ट्विटरमा हामीले ट्विट गरेको रिजन चाहिँ त्यही युट्युबलाई अलिकति चाँडो गरिदिन्छ कि भनेर हो, तर युट्युबले आफ्नो टाइम लगाएर मजाले हेरेर मात्र उनीहरूको भन्नाले धेरै आएको हुन्छ नि त यस्तो केसहरू, अनि उनीहरूले मिलाएर गरिदिन्छ। तर मेन क्रेडिट चाहिँ हङ्ग्री बक्स छैन, हाम्रो डीको हङ्ग्री बक्स पहिलाको हो। त्यो हङ्ग्री बक्सको चाहिँ एउटा साथी, उसको आफ्नै जिग्री साथी चाहिँ गुगलमा खत्रै मान्छे रहेछ, अनि उसले भनेर अनि उनीहरूले आजदेखि त मलाई मेल आउन थालेको हो। अनि त्यो हङ्ग्री बक्सले त्यहाँनिर प्रेसर दिएर उसको साथीलाई, उसको साथीबाट पर्सनल मेलहरू आएर अनि यताउति रटपट सटपट गरेर अनि अलिकति उयो भएको हो क्या, छिटो भएको। हुन चाहिँ त्यो बिस्तारै ढिलो चाँडो आउँथ्यो, तर हामीलाई छिटो चाहिएको थियो नि त होइन, हामीलाई अलिक छिटो चाहिएको थियो, ढिलो चाँडो आउन चाहिँ स्योर आउँथ्यो होइन, तर त्यही हो केटा हो।
CR7 होराको क्लिपहरू बुझिहाल्नु। आजको न्युज चाहिँ यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्दै नेपाली नेपालीले सपोर्ट गरेर एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्दा चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। नेक्स्ट भिडियोमा भेट्नुपर्छ।